ढोरबराही मन्दिर, जहाँ बालबालिकाहरू उमेर पुगिसक्दा पनि बोलेन भने, सामान्य तरिकाले बोलेन भने यो मन्दिर दर्शन गराई यो मन्दिरको छेउमा रहेको पोखरीमा यसरी डुबुल्की मारिदियो भने बच्चा बोल्न थाल्छ भन्ने जनधारणा बोकेको मन्दिर ढोरबराही मन्दिर जाँदैछौँ। नमस्कार, नेपाल मिडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। अब हामी तपाईँलाई ढोरबराही मन्दिरतर्फ लाँदैछौँ र ढोरबराही मन्दिरको बारेमा हामीले प्राप्त गरेको जानकारीहरू यहाँहरू समक्ष राख्दैछौँ।
ए हजुर, यो ढोरबराही जाने कताबाट हो? सिधै? ए
ढोरबराही मन्दिर नेपालको गण्डकी प्रदेश अन्तर्गत तनहुँ जिल्लामा पर्छ। ढोरबराही मन्दिर जानलाई पृथ्वी राजमार्ग अन्तर्गतको पोखराबाट तपाईँ काठमाडौँतिर आउँदै हुनुहुन्छ अथवा मुगलिनतिर आउँदै हुनुहुन्छ भने 25 किलोमिटर जति पार गरिसकेपछि दुलेगौडा भन्ने ठाउँ आउँछ। यदि काठमाडौँबाट हो भने 175 किलोमिटर पार गरेपछि दुलेगौडा भन्ने ठाउँ आउँछ। यो दुलेगौडा भन्ने ठाउँबाट पूर्वतिर जुन मेन हाइवे छोडेर पूर्वतिर जानुपर्छ र बाटो अहिले पिच बाटो नै रहेछ र करिब 5-6 किलोमिटरको यात्रा गरेपछि ढोरबराही मन्दिर पुग्न सकिन्छ।
यो सेती खोला हो। पहिला पटक आउँदाखेरि त यो सेती खोलाको काठे पुलबाट क्रस गरेको थियौँ, यो पटक चाहिँ राम्रो
धेरै बेकार छ जस्तो लाग्यो मलाई।
सबै हटाएको छ, सबै
हटाएछ, कति धेरै थियो कि त्यो बेला हामी आउँदा।
तिमीहरू सब याद रहेछ। सबै चाहिँ सिमेन्टले खनाएर सिमेन्टले पुरेको छ। यही बस्ती भनेको तिमीले होइन? त्यो पारीबाट देखेको यही बस्ती होला। त्यसो कस्तो राम्रो बस्ती देखेको थियो नि।
अँ, उकालोबाट हाइटबाट देख्नु।
ढोरबराही मन्दिर बजथला भन्ने ठाउँमा रहेछ। पुरै पिच रोड छ र यहाँनिर पार्किङ छ। यो पार्किङ गर्ने ठाउँसम्म चाहिँ हामी गाडी लान सक्छौँ, आफ्नो निजी गाडी अथवा यहाँ रुटको गाडी पनि चल्दो रहेछ।
यहाँबाट हिँडेर जान मिल्ने,
र यो पिच रोड अझ माथि बजथला रिजोर्ट भन्ने पनि रहेछ। बजथला रिजोर्ट जाने ठाउँ 2 किलोमिटर अझ अगाडि जानु पर्दो रहेछ। त्यहाँसम्म पिचै देखिएछ भनेपछि हामी त्यता त जाँदैनौँ, हामी मन्दिरको बारेमा मात्र कुरा गर्दैछौँ। त्यही भएर मन्दिर जाने ठाउँसम्म पुरै पिच बाटो छ।
यहाँबाट हिँडेर जान मिल्ने।
र यहाँनिर गाडी पार्किङ गरिसकेपछि अथवा यहाँनिर गाडीबाट झरेपछि अलिकति भर्याङ पुरै सिँढी बनाएको रहेछ। करिब करिब 10 देखि 15 मिनट जति हिँड्नु पर्दो रहेछ। बाटो तेर्सो तेर्सो छ, गाह्रो छैन।
ल, पूजा सामानहरू पनि बनाएर राखेको हुँदो रहेछ।
नेहा, तिम्रो टल्यो है, त्यही राख, फर्केर आएको त्यही राख अहिले।
त्यो ट्याप फर्केर आएपछि लिने। Krishna Prasad Lamsat proprietor, phone number 9846101553। Picnic पार्टीको लागि व्यवस्था छ, पूजाको लागि पाठा पाठीको व्यवस्था छ, अर्डर अनुसार खाना र खाजा पाइनेको साथै बस्न पाइन्छ।
यसरी बाटोमा हिँड्ने अनि बाटोको दायाँ बायाँ कतै खाने खाजा खाने खाना खाने व्यवस्था पनि रहेछ र पूजा सामानहरू पनि बिक्री गर्ने रहेछ।
मौरी पालन, कति धेरै मौरी पालन।
बच्चाहरूलाई रमाइलोको लागि खेलौनाहरूको सामान पसलहरू पनि रहेछ अनि बोका पाठापाठीहरू पनि तपाईँले किन्न सक्नुहुँदो रहेछ यहीँ। र जडीबुटी पनि बेच्न राखेको हुँदो रहेछ। मौरी पालन पनि छ, हेर्नुहोस् कतै मौरी पालन पनि गरेको छ।
सुसाना ढोरबराह, हामी झर्दैछौँ। आयौँ आयौँ आयौँ, घन्टी बजाउँ माथि। ल आयौँ। माछा फिस।
ढोरबराही मन्दिर तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 9 मा अवस्थित छ। यो धार्मिक पर्यटनका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा पनि रहेको छ। यहाँ वर्षैभरि दर्शनार्थीको घुइँचो लागिरहन्छ भन्ने यहाँ स्थानीयले जानकारी दिनुभएको छ। यो मन्दिर शुक्लागण्डकी नगरपालिकाको मैले अघि पनि भनिहालेँ बाजस्थल भन्ने ठाउँमा रहेछ। र यो मन्दिरको मेन आकर्षण भनेको के भने यहाँ मन्दिरको छेउमा एउटा पोखरी छ।
जुन पोखरीमा विभिन्न रङ्गीचङ्गी माछाहरू खेलिरहन्छ। पानी एकदम सङ्लो निर्मल कञ्चन छ र यो पोखरीमा बेला बेलामा भल आउने भन्छौँ हामीले, तर यहाँ लहर छुट्ने भन्दो रहेछ। लहर छुट्ने, पानी सर्र माथिसम्म आउँदो रहेछ अनि फेरि घटेर तल जाँदो रहेछ, अनि फेरि एकछिनपछि 10-15 मिनटपछि फेरि बढेर आउने, फेरि अनि घट्ने हुँदो रहेछ। त्यसलाई लहर छुट्ने भन्दो रहेछ। तर लहर छुट्ने क्रममा त्यहाँ एउटा बाम माछा, रजबाम भन्ने माछा रहेछ। त्यो रजबाम भन्ने माछा निस्किँदो रहेछ, त्यो प्वालबाट बाहिर निस्किने। अन्य माछाहरू लहर छुट्ने बेला थाहा पाएपछि लहर छुट्ने ठाउँतिर जाँदो रहेछ भने त्यो रजबाम माछा चाहिँ निस्किने रहेछ त्यहाँबाट। र यो कतिको भनाइ के रहेछ भने यो रजबामले चाहिँ पानी थुनेर राख्छ अनि भरिएपछि अनि आफू पनि निस्कँदाखेरि पानी पनि भल भएर निस्किने अथवा लहर छुट्ने भन्ने भनाइ रहेछ।
तँलाई म गोठ देखाउँछु, लिएर आऊ। अब त निस्किनै मान्दैन।
यस मन्दिरको बारेमा हिन्दू धर्मग्रन्थ अनुसार स्कन्द पुराणको अध्याय 5 को श्लोक 22 देखि 30 सम्म यो मन्दिरको बारेमा उल्लेख गरिएको रहेछ र यो मन्दिर विष्णुको तेस्रो अवतार भन्दो रहेछ।
हेरौ मै गरे है।
यो मन्दिरमा श्रावण महिनाको बहाली पूजा नहुँदासम्म एकादशी, औँसी, तीज, कृष्ण जन्माष्टमी, ऋषि पञ्चमी, शिवरात्रि, रामनवमी र बुद्ध पूर्णिमामा भोग चल्दैन, अर्थात् बलि चल्दैन।
जान्छु है सबै भित्रिने के गर्ने, एकजना भित्रिनु न। अब यस्तो चिसो भइसक्यो, चिसो भइसक्यो बच्चा, फटाफट गर्नु। आमाले सक्दैन कि पानीमा डुबाउन, मनले पनि मान्दैन, आमाको मनले पनि मान्दैन।
परेवा उडाउन चाहनुहुन्छ भने यो मन्दिरमा उड्न सक्ने अवस्थाको परेवा मात्र उडाउन पाउनुहुन्छ, चढाउन पाउनुहुन्छ र पाठापाठी चाहिँ कम्तीमा 72 दिन पुरा भएको हुनुपर्छ, नत्र पूजा चल्दैन यहाँ। पाठापाठी कम्तीमा 72 दिन पुरा भएको हुनुपर्छ। त्यसै गरी यो मन्दिरमा कुखुराको बलि चल्दैन भन्ने पनि जानकारी प्राप्त भएको छ र बलि पूजा नहुने दिनमा नित्य पूजापछि मन्दिर बन्द रहन्छ भन्ने यहाँका पुजारी मार्फत जानकारी प्राप्त भयो। यो मन्दिरको छेउमा रहेको पोखरीमा लहरी छुट्ने भन्ने बारेमा एकछिन अगाडि पनि कुरा गर्यो। लहरी छुट्ने बेलामा कुनै पनि नबोल्ने बच्चाहरूलाई त्यहाँ डुबुल्की मार्यो भने, बच्चाहरूले डुबुल्की मार्यो भने अथवा बच्चाहरूलाई डुबुल्की मारिदियो भने, डुबुल्की मार्ने अथवा डुबाइदिने गर्यो तीनचोटि रे गराइदियो भने नबोल्ने बच्चा बोल्छ भन्ने पनि जनमानसमा यो धारणा रहेको रहेछ। यहाँ यो लहरी छुट्ने क्रम 42 सालदेखि 46 सालसम्म रोकिएको रहेछ र 46 सालदेखि पुनः फेरि लहरी छुट्न थालेछ र 66 साल श्रावणमा पुनः फेरि रोकिएको रहेछ लहरी छुट्ने र 72 सालको भूकम्पले गर्दा एक दिन मात्र लहरी रोकिएको थियो अरे। त्यो एक दिन 72 सालको भूकम्पको दिन लहरी छुटेन अरे, त्यसपछि फेरि पुनः छुट्न थाल्यो अरे लहरी। तर हिउँद महिनामा केही समय माता ढोरबराही माइत जाने हुँदा त्यति बेला लहरी छुट्दैन भनी पनि भनाइरहेछ। यसको अर्थ तपाईँले तपाईँको बालबालिका बोल्दैन र त्यहाँ डुबुल्की मार्न लाँदै हुनुहुन्छ भने हिउँदमा कुनै कुनै समय लान नहुने रहेछ। दुलेगौडाबाट ठ्याक्कै 15 मिनट यात्रा गरेपछि, 5 किलोमिटर भनिहाले, 15 मिनट यात्रा गरेपछि यो मन्दिर पुगिन्छ।
नानी जडीबुटीहरू चाहिन्छ भने लैजानु है। अब कसो गर्ने भन्दा पहिला पहिला अब चामल पिन्यो अनि ट्याक्क दुधमा सुजीमा राखेर खान पाइने।
यो चौकको बाटो आउने होला।
ढोरबराही मन्दिरको बारेमा जानकारी यति नै र ढोरबराही मन्दिरको जानकारी सँगसँगै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। नमस्कार।